सिद्धाउने भनेर अहिले बेन्चमा हाम्रो सहमति भएको छ। ज्यान मार्ने उद्योग र बम सम्बन्धीका केही क्वेसनहरू मात्रै बाँकी भएको हुनाले भोलि 12 बजे, 12:30 बजे सिद्धियो भने भोलिको बहस, त्यसपछि चाहिँ अनि सरकारी वकिलको तर्फबाट बहस हुनेछ। आज चाहिँ कर्तव्य ज्यान सम्बन्धी मुद्दाको बयान सम्पन्न भएको छ। अब भोलि ज्यान मार्ने उद्योग र बम विस्फोटन सम्बन्धी मुद्दाका बयान गर्न बाँकी छन् र लगभग लगभग यो मुद्दाका मिसिलमा भएका अभियोग पत्रमा उल्लेख गरिएका कुराहरू जे छन् ती उल्लेख भएका कुराहरूको लगभग लगभग अन्तिमतिर आइसकेको छ। लाग्छ भोलि 12-1 बजेको भित्रमा यो प्रश्न चाहिँ सिद्धिन्छ।
मुद्दा तीनवटा हो सर?
मुद्दा अभियोग एउटै हो, तर त्यसमा तीनवटा मुद्दाको माग दाबी गरिएको छ, छुट्टा छुट्टै माग दाबी छ। त्यसैले अभियोग नै तीनवटा भनेर मान्नुपर्ने अवस्था छ।
अभियोगमा के स्वीकार गरेछ कि इन्कारी?
यस्तो छ, अब अभियोग उहाँलाई स्वीकार्ने इन्कारी गर्ने तपाईँले कसुर गरेको होइन भन्ने कुरा तपाईँलाई सजाय हुनुपर्छ कि पर्दैन भनेर त्यो चाहिँ सोध्न बाँकी छ। तर उहाँको अहिले हेर्दाखेरिको अवस्थामा चाहिँ जुन घटनाको काज गर्ने व्यक्तिहरूले होइन घटना घटेको थिएन भन्ने कुरामा चाहिँ उहाँले त्यो कुरालाई हो भन्नुभएको छ। तर जसले प्रत्यक्ष रूपमा नै उहाँको माथि चाहिँ अपराध गरेको छ, उहाँको माथि चाहिँ अभियोग लगाएको छ, ती कुराहरूमा चाहिँ उहाँले इन्कार गरेको देखिन्छ।